नमस्कार साथीहरू, सबैजनालाई ह्याप्पी विजय दशमी। र मेरा भ्युअर्सहरूलाई ल सब तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, हाम्रो फ्यामिली पनि। ल अब चाहिँ दसैँ आइसक्यो, सबैजना गाउँ गाउँ पनि गइसके, अब काठमाडौँ पनि खाली खाली हुन लागिसक्यो। तपाईँहरू नयाँ हुनुहुन्छ भने एक लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु ल। तपाईँहरू क्षितिज एमा युट्युब च्यानललाई हाई भन छोरी, एम्मा थापा मगर भन न। ल हो, को Emma Thapa Magar? My name is Emma Thapa Magar भन न। हाई भन। ल मेरो छोरी पनि 13 महिना कम्प्लिट भयो, तर मेरो छोरी त दुब्लो न दुब्ली छ, 8 केजी, त्यति राम्ररी खानै खान मान्दिन। ल एमा र म चाहिँ अब एमाको भाइबाट जान्छौँ हामी। त्यहाँ उता पल्लो घरमा एमाको भाइ छ होइन, आन्टीको छोरा छ। अब आन्टीको छोरा हेर्न जाने हामी है। एमा तिमी भाइ हेर्न जाने ल। अब हामी साथीहरूलाई पनि भाइ देखाउने ल। साने तिम्रो भाइ छ नि होइन, पल्लो घरमा भाइ छ, सानेको भाइ देखाउन जाने। ल साथीहरू हामी पल्लो घरमा भाइलाई भेट्न जान्छौँ। ल है, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले हामीलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला। कति हाँस्यो कि हाँस्यो साने हाँस्यो। ल हामी भाइ हेर्न जाने। ल साने हाँस्दै हिँड्यो। यसलाई यसको जस्तो जिन्दगी त कसैको छैन हौ। आयो डङरङ्ग सुत्यो तँलाई यत्तिकै हो यो हाम्रो घरको पाहुना। हेर न राममाया दिदीको यहाँ भटमास मकै सुकाउँदै हुनुहुन्छ। कति राम्रो धुप्पी छ, धुप्पी। मुगु, ए मुगु, ल हिँड मुगु, मुगुले बाटो देखाउँछ। रामाया दिदीको फुल, मुगु त रामाया दिदीको फुल, मुगु त बाहिर बाहिर दौडी हिँडेछ, माथि माथि बाहिर के भन्नु माथि। रामाया दिदीको फ्लावर यहाँ इन्डोर प्लान्ट, इन्डोर प्लान्ट। तँलाई मुगु, यी हेर त मुगु, इन्डोर प्लान्ट त कति राम्रो राम्रो छ। यो त सबै दर्शनको कमाल हो, दर्शनको। हामी चाहिँ यहाँ आएको पुरा सुतिराखेको छ। ल साथीहरू आज चाहिँ हामी यहाँ कविताको घर आएको, कविताको छोरो देखाउनलाई। यहाँ कविता कता गई छ?
है तिम्रो आमाले के गर्छ गर्छ लाग्छ मलाई।
छ्याने तिमी भाइ हेर्न आएको होइन त? ल हेर न ऊ भाइ त, भाइले अब नाना फेर्छ। कति भयो अरे ऊ?
यो त 2 महिना हुन लाग्यो।
2 महिना, 2 महिना हुन लागेछ। अब कविताको छोराहरू देखाएको छैन भने, कसैले देखाएको छैन भने यही भिडियोबाट हेर्नु है।
हेरेर
हाम्रो।
हाम्रो आफन्तीहरूले अब नचिन्नु हुनेले त को को होइन, चिन्नु हुनेले चाहिँ कविता र हरिरामको छोरा यत्रो भयो। ल अब तपाईँहरूलाई हामी देखाउँछौँ। यहाँ अहिले एकछिन लुगा लाउँदैछ, लुगा लगाइसकेपछि देखाउँछौँ।
हेर तिम्रो मेरो राष्ट्रिय विजेता।
नि
उसले त्यो मोबाइल हेर्नु खोजिरहेको
अब राम्या दिदीलाई इन्टरभ्यू लिन जाने।
खुसी खुसी लागा।
भदै पाउँदा कतिको दुःख भयो भन्दै स्याहार्नु पर्दा कतिको दुःख भयो, सुत्केरी
होइन,
दुःखै दुःखै
आउनु बस्नु न,
स्याहार्नु पर्दा भने।
त गरे होइन त्यतिखेरको।
आइ आउनु माथि
है बाबु, बाबुलाई
आइ जुपिटरले कस्तो उनीहरूकै सन्तान जस्तो है भन्दै थियो, उनीहरूकै सन्तान त छ नि है।
हाँसिरह। उसले बाहिर मोबाइल दियो होला फेरि। छोरो है,
त्यो कसको? मेरो हो क्या? मेरो मोबाइल?
होइन मेरो
ए, मेरो चाहिँ कता
यो यत्रो भयो हरिरामको,
तपाईँ ल्याउनु भयो
ल्याएको थिएँ।
हरिराम र कविताको छोरा। ल हेर्नु हाम्रो आफन्तीहरूले चिन्नुहुनेहरू जतिले।
ए गर्छ कस्तो,
हेरेछ।
एकचोटि आछी गर्छ अनि त्यसपछि ए
कम त मक्ख भएको छैन मेरी छोरी भाइ देखेर,
अन्त यसले के छाम्यो होला कि यसो छाम्छ?
त्यही त नि,
हिजो पनि यसो गरेको।
म जस्तै सानो मान्छे भने होला के
त्यही होला नि, उयो जस्तै हो नि भाइ, मासु नै नराख्ने हो क्या हो।
हो,
ऊ त वेट चाहिँ कस्तो उचाल्न नसक्छ हो।
अहिले त छ तर हुन्छ होला मुनि, उयो नि हुन्छ यत्रो।
पछि ठुलो भएपछि हुन्छ।
ऊ पनि त्यस्तै छ, वेट न कस्तो
त्यही त नि। ए ओहो, लुगा पनि कति थरी थरीको सुरुवाल।
भर्खर चेन्ज गरिदिनु लागेको त छ, भरे पिसा फेर्दैन
ल
कहाँ यहीँ खेल्छ?
योमा।
ए
ल भाइ हेर के अरे म जस्तै
भाइले नि हेरे के फेरि दिदीलाई।
उ गर्दो रहेछ के, जत्रोले जत्रो जत्रोहरूले त्यत्रै त्यत्रै खोज्दो रहेछ के है, आफू
त्यही त नि, हेरे हेरेको रे।
आफू अनुसारको खोज्दो रहेछ क्या।
ए भर्खरै
हामीलाई हिजो जनक दाइले ल्याइदिनु भएको यो काइ त भएको छ श्रीराम पुस्दिन
त्यही त नि, काइदा हुन्छ नि पुछपाछ।
के अरे
कति मजाले हेरे, आ हेरेछ भाइले। कसको हो? कसको हो? आहा, तिम्रो फोन को के हो? KURKU।
कुरकुरेले रे,
ए कुरकुरे हो।
कुरकुरे पसलवालाले, के अरे पसल होइन के अरे
ल्याऊ छोरी ल्याऊ।
होलसेलवालाले, पसल नि साउनीको फोन न हो।
ए तपाईँ मोबाइल रहेछ। ए आज आउँछु भन्थे,
सोनुको सामान नि आउँछ ल्याइदिनु है भनेर भनेको छ, कहिले आउँछ कुनि, कतिखेर आउँछ।
म तिनीहरूलाई फोन पनि हान्नु पुग्यो त होला नि।
वा हो, अघि 11 बजे, ठ्याक्कै 11 बजे,
अघि नै पुगिसक्यो।
ए के हेडफोन पनि
ठ्याक्कै 11 बजे।
हाम्रो मिगुनलाई नि लगेर रहेछ।
नआयो।
ए सन्ध्येले गएछ मम्मीलाई छोडेर।
जान्छ त्यो त
तर ठुलबाउ पाएपछि है, ठुलबाउलाई त अझै उ गर्छ के अरे नि त।
ठुलबाउ ठुल्यामा पाएपछि
ओ वाके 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 वाके।
यसले निकाल ड्याउ गरिरहेन कि यसले खै
यस्तो गरेर भ्याउ गराउँ न।
गरिदिनु पर्यो।
न आऊ आऊ, म झ्याउ गराउँछु, मेरो बाबुलाई झ्याउ गराउँछु है, बाबुलाई झ्याउ गराउँछु।
ए हजुर हजुर भाइ। ए म दाइ हुनुहुन्छ पसलमा।
ल यस्तो गरेर
दिदी त दङ परी,
ल झ्याउ।
दिदी त दङ परी भाइ देखेर
त्यो उयो कहाँ राखेँ मैले मोबाइल? त्यो त दिदीको होइन, रामा दिदीको त्यो त बाहिर राखेँ
एउटै अनुहार छ है क्या।
यो त यता यता कता हो? ए फोन आयो भनेर उ गरेको थिएँ कि।
मैले, बाहिर राखेको जस्तो छ।
ल भाइ हेरेर बस।
कस्तो तातो, माथिको तातो बाख्रा
आहा
मैले उता फेरि बन्द अलिअलि अघि हाल्छ भने बन्द।
भाइ भाइ
लिन्छौ? ल ल लिऊ। ल डराए
नलिने तिमी जत्रै छ।
हटेको पछाडि। यो घन्टाको के टाउको चाहिँ कहिले धान्ने हो? यता र उता कायल र कोही
आऊ आऊ छोडिदेऊ।
घन्टा घन्टा के।
आमा चाहिँ यत्रो मोटी छ, छोरो
मुसा।
चाहिँ मुसा।
हाततिर
नि अर्को मुसी यहाँ। मेरो त आमा म अनुसारको सुहाउने नै छ। आए सुहाउने नै छ सानो, आमा त यत्रो छ।
फुच्चुलाई काइदा मिगुन दिदीको सुरुवाल।
यो त यस्तै गर्छ क्या उनीहरूको लागि त। सानो किन किन
त्यही त नि, एकदम सस्तो ठिक्क पऱ्यो नि काइदा सस्तो।
आन्टीको घर मेरो छोरीको चकचक।
कतै नझरिकन।
है माइक्रो लिन्थ्यो फेरि त।
त्यही त नि। ए सन्देश मामाले पनि तिर्यो भन्थ्यो के अरे बढी, खै को कसको तिर्यो अब कतिजना भएको थियो, माइक्रो भरिएको थियो भन्थ्यो, को को गयो कुनि त। रमेशको बाउ त आएको थिएन यता त, त्यहाँ तल सानोपछि भेट भएर गएको कि त बसपातिर।
ए ल हामी चाहिँ घर गएको, अब घर गयौँ हामी चाहिँ। अब क्षितिज लिन जानुपर्छ स्कुल। क्षितिज स्कुलमा छ। क्षितिजको आज अब भोलि क्षितिजको लास्ट दिन, आज चाहिँ लिन जानु पर्यो क्षितिजलाई। कति चर्को घाम लागेको नानी, ढिला भइसक्यो दादालाई लिन। तिमी सुतेर पो हो त ढिलो भएको, तिमी सुत्यौ सानी अनि ढिला भयो लिन जानलाई। अब यहीँ हो अल्लो घर र पल्लो घर, अल्लो घरको नरे पल्लो घर सरे गरेको होइन त सानी। हामी त भाइलाई हेरेर आएको नि है, नमनलाई हेरेर आयो नि त, नमन थापा मगरलाई एम्मा थापा मगरले हेरेर आएको होइन त, नमन थापा मगरले। ल नानी तिमी माइजूसँग बस, म दादा लिन गएँ, बाई। म चाहिँ क्षितिज लिन जान रेडी भएँ। अब क्षितिज लिन जानु पर्यो, गाडीको व्यवस्था नभएको भएर दुःख छ। ल म चाहिँ अहिले साथीहरू क्षितिजलाई लिएर घर पनि आइपुगेँ। ए बाफ्रे कस्तो सानो त हेर त, दादालाई लिएर आएको हो नि त म। ल अब क्षितिजलाई खाजा खान दिनु पर्यो गरेर अब हामी नि खाजा खानु पर्यो। ल एकछिनपछि भेटौँला है साथीहरू।
खानु आफ्नो मुख हेर्नु।
जहिले पाइले आमाको मुख हेरिराख। अब क्षितिजलाई चाहिँ 1 किलो सुन्तला 5 मिनटमा सक भनेर कम्पिटिसन गर्ने हो भने पनि सक्दिन्छ।
एमा।
क्षितिजलाई चाहिँ सुन्तला एकदम मनपर्छ। बहिनीलाई त्यस्तो क्र्याप क्र्याप नपार्न क्षितिज, बहिनीलाई माया गर्नुपर्छ क्या, अनि पो भोलि पर्सि तँलाई माया गर्छ त। अब क्षितिज गुड भएको छ, क्षितिजले बहिनी हेर्छ भन्छु म, अनि क्षितिज चाहिँ फेरि गर्नु त्यस्तो
उता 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 लाग्छ। हामीलाई हिँडेको रे।
छतमा
आउनु यो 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 गर्नु न
दादाले सानेलाई माथि लिएर आएर रुझाइदियो। हेर तिम्रो दादाको के कुरा गर्नु सानो, अब कोही कोही कुरामा अलि जिद्दी गर्छ के साथीहरू यो मेरो छोराले। हेर्नु साथीहरू, स्पेसली बच्चाहरूलाई हुर्काउनलाई चाहिँ यति गाह्रो, त्यस्तो चाहिँ त्यस्तै खालको बच्चाको आमाहरूलाई मात्रै थाहा हुने हुँदो रहेछ कस्तो हुन्छ भनेर। अब यसरी पानी खेलाउनु हुन्न है क्षितिज। अब त बहिनीलाई जाडो लाग्न लाग्यो फेरि। म त स्कुलबाट ल्याउँदिनँ नि फेरि। ल ल, तिमी पनि।
मम्मी हेर्छु म।
उसको उपद्र त्यस्तो अकर अकर बस्ने हो, उ गर्ने हो। यहाँ अब बहिनी पनि म पनि के कम भनेछ, बहिनीले पनि म पनि के कम, दादा जस्तै त अनि म पनि भन न।
यो।
आऊ सानो, हेर हावा चल्यो, लड्छ, भुङ्ग हुन्छ। आऊ आऊ आऊ। ओ आफै क्षितिज फेरि सुन्दैन के, कोही कोही कुरा त उसैको ढिपी लाएकोलाई गर्छ के। झन् ज्ञानी बन्नुपर्छ, ज्ञानी बन्यो भने सबैले माया गर्छ, ज्ञानी बनेन भने सबैले गर्छ।
यो हामीको भन्नु न, भन्नु न।
क्षितिज र एम्माको घर, यो क्षितिज थापा मगर र एम्मा थापा मगरको घर हो। सानो, तिमी भरेदेखि यहीँ ओछ्यान लाएर सुत्ने हो? ल, क्षितिजलाई चाहिँ आजभोलि बाहिर जाँदैन, अनि उसलाई यहीँ आएर बस्न मनपर्छ। तर मलाई चाहिँ फेरि सोलर फुटाइदिला कि भनेर कस्तो पिर पर्छ। उफ उफ, झन् हे त मुखबाट केही निकाल्नु हुन्न हामीले।
नानीको कार बस्नको।
त्यो खोल्नुहुन्न के क्षितिज, अस्ति नै नि खोलेर बिगाऱ्यो, लिएर आएर चलाउन नपाउँदै। अनि अब यो पनि पर्दैन, नखोल के, यत्तिकै भइहालेछ नि। ज्ञानी बन्नुपर्छ के, सामानको जतन गर्नुपर्छ।
ल हेर, जाऊ जाऊ, आज छोरा, जाऊ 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 जाऊ। मुसु मुसु हाँसेर म यहाँ सुत्छु।
ल गीत गाउनु बरु, ल गीत गा, गीत गा त, के के गीत गाउनु जान्छ?
मेरो हाउस हो यो, हेर्नु, देखाउँछु मेरो हाउस।
अँ, क्षितिजको हाउस छ। ल ल, क्षितिजले बढाल्छ पनि, ल बढाल। बिहान बिहान उसैले पुस्ने हो यो छत, बिचरा। पुस्न त कहिलेकाहीँ म पुस्छु, नत्र उसैले पुस्छ यो छत। गर्न त गर्छ अलिअलि काम त, काम मात्र गर्न जाने पनि हुन्छ हौ। तर उनीहरूको हुन त दिमागै त्यस्तै हो बिचरा, समस्या त्यस्तै। हामीले मात्र राम्रो खोजेर के गर्नु।
काण्ड के भनेर आएको, काण्ड के भनेर गएको नानीको गर्दा गर्दा गयो।
ए उसले के के भन्छ भन्छ नि दिदी।
ए।
उहाँ आन्टीसँग बोल्दैछ।
क्षितिज चाहिँ यसरी गीत बजाएर नाच्छ।
आन्टीसँग क्षितिज बोलेको।
उसलाई एकदम धेरै नाच्न मन लाग्छ, तर राम्रो चाहिँ नाच्दैन।
त्यहाँ।
नाच्न त यतिको त नाच्छ, नाच्न त सिकाएको कुरा अलिक सिक्न सक्दैन, तर आफ्नै तालले हो भने चाहिँ ऊ त्यतिको गर्छ। उसलाई सबैले डान्स क्लासमा हाल्दे भनेर भन्नुहुन्छ सबैजनाले, तर लाने ल्याउनेलाई मैले सानो बच्चासँग गरेर नसकिने। यहाँ नजिक पनि छैन, टोखाको नजिक पनि डान्स क्लास, सामाखुसीतिर नै लैजानुपर्छ। अब अलिकति ठुलो भयो, उसको बहिनी अलिकति ठुलो भएपछि चाहिँ अनि लाने ल्याउने उसको गर्नलाई अलि सजिलो हुन्छ। अहिले चाहिँ स्कुल लाने ल्याउने गर्नलाई नै ठिक्क परिराखेको छ। ऊ चाहिँ यसरी नै गीत लाउने हो, नाच्ने हो। यो तनहुँको कौडा गाउनेहरू रहेछ यिनीहरू, यिनीहरूको भिडियो खुब हेरेर नाचिराख्छ।
मैले चाहिँ यो भिडियोको साउन्ड राखिनँ, कपिराइट लाग्छ के के भन्दो रहेछन् खोइ। अब म त त्यति साह्रै जान्दिनँ यो खास चाहिँ यो युट्युबहरू। ल साथीहरू, सबै कामहरू पनि भ्याइसक्यो, अहिले राति पनि भयो, नानी बाबुहरू पनि सुतिसक्यो, अब म पनि सुत्नु पर्यो। अब अर्को नयाँ भिडियोमा भेटौँला, बाई।